54औं विश्व वातावरण दिवस तथा सरसफाई सप्ताह बिहिबार बर्दघाटमा सम्पन्न भएको छ। बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको आयोजना र स्थानीय संघ संस्था तथा सरकारवालाहरूसँगको सहकार्यमा जेठ 22 गतेदेखि सञ्चालन भएको सरसफाई सप्ताह 28 गते सम्पन्न भएको हो। समापन कार्यक्रममा बोल्दै बर्दघाट नगरपालिकाका पूर्व नगर प्रमुख धीरज शर्मा बस्यालले मेरो पकेट नै पहिलो डस्टबिन भन्ने मान्यतालाई अवलम्बन गर्नुपर्ने र आफ्नो घर छेउ र समाजलाई सफा र स्वच्छ राख्न मैले गरेको फोहोर मैले नै व्यवस्थापन गर्नुपर्छ भन्ने धारणाको विकास गर्न सके वातावरण प्रदूषण कम हुने बताउनुभयो।
54औं श्रृङ्खला चलिरहेको छ। यो 54औं श्रृङ्खलामा तयार गरिएका स्लोगनहरू, वाक्यांशहरू हामीले आफ्नो जीवनमा प्रयोग गर्न सक्ने हो भने सरसफाइ र वातावरणको क्षेत्रमा ठुलो योगदान हुन्छ भन्ने मलाई लाग्दछ। हामीले आफ्नो घर छेउ, आफ्नो समाजलाई सरसफाइको क्षेत्रमा दुईवटा कामहरू हामीले गर्न सक्यौँ भने त्यो धेरै दूरगामी प्रभाव पर्ने र हामीले सोचे जस्तो वातावरणलाई बिग्रन नदिनको लागि सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। सबैभन्दा पहिलो म गरेको फोहोर मै सफा गर्छु भन्ने कुरा हामीले आत्मसात गऱ्यौँ भने, मनमा लियौँ भने र त्यही अनुरूप हामीले काम गर्न सक्यौँ भने स्वाभाविक रूपमा यो सरसफाइको क्षेत्रमा ठुलो योगदान हुन्छ। र त्यसै गरी हामीले आजैदेखि अवलम्बन गर्न पर्ने विषय एउटा मैले यहाँहरूलाई उच्चारण गर्न चाहन्छु। My pocket is my first dustbin. मेरो पकेट नै मेरो पहिलो डस्टबिन हो भन्ने हामीले मनमा लियौँ र हामीले गरेका फोहोरहरू, प्लास्टिकहरू बाटोमा फाल्ने अथवा कहीँ फाल्ने भन्दा पनि त्यसलाई पकेटमा राख्ने र आफ्नो नजिकको जहाँ विसर्जन गर्ने स्थान हुन्छ त्यहाँ फाल्यौँ भने स्वाभाविक रूपमा प्लास्टिक जन्य फोहोरबाट हुने वातावरण प्रदूषणलाई हामीले कम गर्न सक्छौँ भन्ने कुरा मलाई लाग्दछ।
खानेपानी महासंघ नवलपरासीका अध्यक्ष देवी दत्त सापकोटाले खानेपानी संस्थाको काम खानेपानी मात्रै नभएर सरसफाईको काम पनि खानेपानी संस्थाको जिम्मेवारीमा पर्ने भएको हुँदा बर्दघाट खानेपानीले निभाएको भूमिका उदाहरणीय रहेको बताउनुभयो।
54औं विश्व वातावरण दिवस तथा 27औं सरसफाई सप्ताहको अवसरमा 22 गतेदेखि 28 गतेसम्म क्रमिक रूपमा आफ्नो कार्यक्रम सञ्चालन गरिराखेको छ। वास्तवमा यो खानेपानी संस्थाले आफ्नो खानेपानी मात्रै होइन, हाम्रो काम सरसफाइको क्षेत्रमा पनि हामीले काम गर्नुपर्छ भन्ने उदाहरणीय रूपमा बर्दघाट खानेपानीले गरेको छ र यो सहभागिताका लागि बर्दघाटवासी विभिन्न सङ्घ संस्थाहरू यो उल्लेखनीय उपस्थिति देख्दाखेरि वास्तवमै बर्दघाट नगरलाई हामी खानेपानी क्षेत्रका काम गर्ने र सरकारवाला पनि यसमा लाग्नुपर्छ है भन्ने कुरा मैले थोरै यहाँ बर्दघाटवासी भएको हिसाबले पनि यसमा यो सरकारवाला हामी बजार विकास समिति छ जो यसको विशेष काम गरेको छ, सामुदायिक वन छ, त्यो समितिहरूले पनि आगामी दिनमा बर्दघाट खानेपानीले जस्तै सिकेर वार्षिक रूपमा नेपाल सरकारले तोकेको साताव्यापी रूपमा जुन कार्यक्रम छ आगामी दिनमा पनि यहाँहरू यसै गरी आफ्नो क्षेत्रलाई, आफ्नो टोललाई, आफ्नो समाजलाई, आफ्नो संस्थालाई जसरी अनुशुद्धिकरण खानेपानीले गरे जस्तै आगामी दिनमा पनि यहाँहरूले गर्नुहोला।
बर्दघाट उद्योग वाणिज्य संघका अध्यक्ष लेखनाथ नेउपानेले संघ संस्थाले पर्यावरण सरसफाई गर्नु संस्थागत दायित्व रहे तापनि नसकिरहेको अवस्थामा बर्दघाट खानेपानीले सञ्चालन गरेको अभियानमा जोडिन पाउँदा उत्साहित भएको बताउनुभयो।
र यो कार्यक्रम विभिन्न सङ्घ संस्थाहरूले विभिन्न तरिकालेबाट गर्नुपर्ने हुन्थ्यो। यद्यपि बर्दघाटको हकमा बर्दघाट खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले गरिरहेको छ र त्यो संस्थालाई सम्पूर्ण बाँकी संस्थाहरूले सहयोग गरिरहेको अवस्था यहाँ हामीले देख्न सकिन्छ र यो अत्यन्त सराहनीय काम पनि हो र यो पर्यावरण जोगाउनलाई र यो चाहिँ हाम्रो बर्दघाट नगरलाई सौन्दर्य बनाउनलाई पनि यसले कोशी ढुङ्गाको रूपमा चाहिँ काम गर्नेछ र बर्दघाट उद्योग वाणिज्य सङ्घले जहिले पनि हामी बर्दघाट खानेपानीसित नै टाइअप गरेर यो कार्यक्रममा सहभागी भएका छौँ। यद्यपि हामीले पनि छुट्टै किसिमले यो कार्यक्रम गराउने जमर्को गर्दा गर्दै पनि हामीले अहिलेसम्म असमर्थ रहेको चाहिँ जानकारी गराउँछु। जुन काम बर्दघाट खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले गरेको छ, यो सराहनीय काममा सम्पूर्ण उपभोक्ता महानुभावज्यूहरू भोलिका दिनमा पनि जोडिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
समापन कार्यक्रममा उपभोक्ता संस्थाका अध्यक्ष दीपक लम्सालले फोहोर संकलन र प्लास्टिक न्यूनीकरण गर्ने खानेपानीको सप्ताहव्यापी उद्देश्यलाई साथ दिने सम्पूर्ण संघ संस्थालाई धन्यवाद ज्ञापन गर्नुभएको थियो।
सप्ताहव्यापी कार्यक्रममा हामीले कार्यक्रम सबै सम्पन्न गरिसकेका छौँ र आज यो मन्दिरदेखि डम्पिङ साइटसम्मलाई चाहिँ सरसफाइ गरेर र हाम्रो यो रिजर्भर ट्याङ्कीसम्म रहेका वरिपरिका प्लास्टिकहरूलाई सङ्कलन गर्ने र यो दुर्गा मन्दिर परिसरलाई सफा गर्ने, यहाँको दायाँ बायाँ रहेको वस्तुहरूलाई सङ्कलन गर्ने, फोहोरलाई न्यूनीकरण गर्ने अभियानमा आज हामी छौँ। यो कार्यक्रममा आज यो समापन कार्यक्रमसम्म आइपुग्दाखेरि यहाँहरूले गरेको योगदान, यहाँहरूले गरेको श्रमप्रति सबैप्रति सम्मान व्यक्त गर्दै आजको यो कार्यक्रमलाई पनि भव्य र सभ्य रूपमा सम्पन्न गर्नुहुनेछ।
सुन्दर बर्दघाट र हरियाली प्रवर्धनमा सबै मिलेर अगाडि बढे सम्भव हुने बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका व्यवस्थापक विष्णु कुमार भूषालले बताउनुभयो।
संस्थाहरूले हामीलाई साथ दिनुभएको छ र उहाँहरूले राखेका कार्यक्रमहरूमा पनि हाम्रो बर्दघाट खानेपानी हरेक सङ्घ संस्थासँग पार्टिसिपेट सहकार्य हातेमालो गरेरै अगाडि बढेको छ। तसर्थ यहाँ बर्दघाटवासी सम्पूर्ण उपभोक्ताजीहरूलाई यो अभियानमा सधैँभरि साथ दिनुहुनेछ र सरसफाइ अभियानमा, शून्य फोहोर अभियानमा यहाँहरूले साथ दिनुहुनेछ र हामीले सुन्दर नगरी, सुन्दर बर्दघाटको परिकल्पना, हरियाली प्रवर्धनमा र वातावरणीय सरसफाइमा हामी सधैँ अगाडि हुनेछौँ, अब्बल हुनेछौँ र यो सबै मिलेर गऱ्यौँ भने यो सम्भव छ जस्तो लाग्छ।